नमस्कार, कक्षा 6 मा अध्ययनरत सम्पूर्ण मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी तपाईहरुकै पाठ्यपुस्तकभित्रको नेपाली विषयको पाठ 7 भित्र रहेको साने र ठुले कथाको अनुच्छेद 10 देखि 14 भित्र रहेर विभिन्न क्रियाकलापहरू गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, एकपटक सम्झिनुहोस् त, हामीले अघिल्लो कक्षामा कुन कुन क्रियाकलापहरू गर्यौँ। हामीले साने र ठुले कथाका छैटौँ अनुच्छेददेखि नौौँ अनुच्छेदसम्म हामीले पढिसकेका छौँ। भाइ बहिनीहरू, एकपटक त्यसलाई फेरि स्मरण गर्नुहोस् त, हामीले त्यहाँ के के गऱ्यौँ। स्याबास, भाइ बहिनीहरूले सम्झिराख्नु भएको छ अघि। अब म फेरि एकपटक अलिकति स्मरण गराउँछु है। भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा साने र ठुले कथाको छैटौँदेखि नौौँ अनुच्छेदभित्र रहेर यी क्रियाकलाप गरे जस्तो लाग्छ मलाई त, हो नि अघि? ल सुन्नुहोस् है त। भैँसीको भागभन्डामा टाउकापट्टिको भाग सानेलाई र पुच्छरपट्टिको भाग ठुलेलाई पर्न गएपछि भैँसीलाई स्याहार गर्ने काम सानेले गर्नु पर्यो। ठुलेले मेहनत नै नगरी गोबर र दुध पाइरह्यो। ऊ दुध दही खाएर हृष्टपुष्ट भयो। उसका बालीनाली पनि गोबर मलका कारण सप्रिए। सानेले निस्तो भात खानुपर्ने भयो। मलको अभावले बालीनाली फस्टाएन। आफूले मेहनत मात्रै गरिरहने र त्यसको फाइदा दाजुलाई मात्र भइरहेको थाहा पाएपछि सानेले भैँसीलाई घाँस कुँडो केही दिएन। भोलिपल्ट गोबर र दुध दुवै घटेको देख्दा ठुले छक्क पर्यो। भाइ बहिनीहरू, यहाँसम्म हामीले अघिल्लो कक्षामा पढिसकेका छौँ। अब आज हामी अनुच्छेद 10 देखि पढौँ है त। सबैभन्दा पहिला म सस्वर पठन गर्छु, अनि तपाईँहरू पनि मैले सस्वर पठन गर्दाखेरि ध्यान दिएर शब्द र वाक्यहरूलाई ख्याल गर्नुहोस्। अनि अलिक कठिन लागेका नयाँ शब्द आयो भने त्यसमा रेजा लगाउनुहोस् है, तलपट्टि रेखा लगाउनुहोस्। अनि पछि हामी तपाईँहरूले टिपेका शब्दहरू पनि हुन सक्छन्, मैले केही शब्द टिपेको हुन्छु, ती शब्दहरूलाई हामी उच्चारण गर्न सिक्छौँ। त्यसलाई नयाँ शब्द रहेछन् भनेदेखि तिनीहरूलाई चाहिँ अर्थ पहिचान गर्न सिक्छौँ, वाक्य रचना गर्न सिक्छौँ है त। भाइ बहिनीहरू तयार हुनुहुन्छ नि? स्याबास, भाइ बहिनीहरू सबै पक्कै पनि तयार हुनुहुन्छ। दिनभर ठुले गाउँमा गएर गफिन्थ्यो, त्यस दिन पनि गाउँतिर लाग्यो। यता सानोले भैँसीलाई दिउँसो चराउन लगेन, घाँस कुँडो केही पनि दिएन। साँझ परेपछि ठुले घर आयो। भैँसी आइँ आइँ गर्दै कराउँदै थियो। ऊ पहिले गोबर सोर्छु अनि दुध दुहुन्छु भनी बाल्टी लिएर गोठभित्र छिर्यो। भैँसीले अलिकति गोब्र्याएको रहेछ। भोकाएर फन फन घुम्दा त्यो गोबर कुल्चेर जताततै छरिएको रहेछ। ठुलेले गोबर टिपेर फाल्यो, पाडी छड्यो र दुध दुहुन बस्यो। भोको भैँसीले किन दुध दिन्थ्यो? यता र उति हिँड्न थाल्यो। ठुलेलाई भैँसीसँग रिस उठ्यो। नजिकै बाँसको घोचो थियो, त्यही टपक्क टिपेर ठुलेले भैँसीलाई पिट्यो। भैँसी जोडले बहस गर्दै फन फन घुम्न थाल्यो। बाल्टी लिएर उभिएको ठुले भैँसीको लात्तीले भकारोमा पछारियो। उसको लुगामा गोबर लाग्यो। ठुले झन् रिसायो। उसले फेरि भैँसीलाई पिट्यो। भैँसी दाम्लो चुडाएर उफ्रँदै बारीतिर लाग्यो। भाइ बहिनीहरू, हामीले सस्वर पठन गरिसक्यौँ। अब केही क्रियाकलाप गरौँ है। भाइ बहिनीहरूले रातो रङ लगाएका शब्दहरू अनि अरू पनि कठिन शब्दहरूमा चिन्ह पक्कै पनि लगाउनु भएको छ। अब हामी ती शब्दहरू उच्चारण गर्ने अभ्यास गरौँ है त। भाइ बहिनीहरू, म शब्दहरू टिप्दै जान्छु, भाइ बहिनीहरूले उच्चारण गर्ने अभ्यास गर्दै जानुहोस् है।
भाइ बहिनीहरू, पहिलो शब्द गफिन्थ्यो भन्ने शब्द छ। यसलाई हामी उच्चारण गर्ने अभ्यास गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, एकचोटि यहाँ राम्रोसँगले ध्यान दिनुहोस् है। गफिन्थ्यो भन्ने शब्द अघि यसलाई हामी गफिन्थ्यो यसरी उच्चारण गर्न सक्छौँ। त्यसरी नै अर्को शब्द फनफन भन्ने शब्द छ है भाइ बहिनीहरू। अर्को शब्द फनफन छ, यसलाई पनि हामी उच्चारण गरेर हेरौँ है त। भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ हेर्दाखेरि फन फन जस्तो देखिन्छ, तर यसको उच्चारण चाहिँ फन फन हुन्छ। त्यसरी नै अर्को शब्द भाइ बहिनीहरू ध्यान दिनुहोस् त, तपाईँहरूले उच्चारण गर्न अलिक गाह्रो लाग्यो कि भनेर मैले अर्को शब्द पनि टिपेर ल्याएको छु। तपाईँहरूले चिन्ह लगाएको यो हुन पनि सक्छ है। भाइ बहिनीहरू, यो शब्दलाई पनि हामी उच्चारण गरौँ। हेर्नुहोस् त, टपक्क भनेको छ, टपक्क। फेरि एकचोटि उच्चारण गरौँ है, टपक्क। अर्को शब्द छ लात्ती भन्ने शब्द छ भाइ बहिनीहरू, है लात्ती भन्ने छ। यसलाई हेर्दाखेरि लात्ती जस्तो देखिन्छ। यहाँ चाहिँ हेर्नुहोस् है, यहाँ चाहिँ दुईटा त छन् भाइ बहिनीहरू, लात्ती। यहाँ दीर्घ भए पनि उच्चारण चाहिँ ह्रस्व नै हुन्छ, लात्ती। यसरी शब्दहरू उच्चारण हुन्छन् भाइ बहिनीहरू। र अर्को शब्द छ चुडाएर भन्ने शब्द छ भाइ बहिनीहरू। यसको उच्चारण पनि हामी गर्छौँ भाइ बहिनीहरू। भाइ बहिनीहरू, अर्को शब्द चाहिँ चुडाएर, यसको उच्चारण हामी चुडाएर यसरी गर्न सक्छौँ, चुडाएर। फेरि एकचोटि सरसर्ती हेरौँ है भाइ बहिनीहरू। गफिन्थ्यो शब्दलाई गफिन्थ्यो, फन फन, टपक्क, लात्ती, चुडाएर, चुडाएर, यसरी हामी उच्चारण गर्न सक्छौँ भाइ बहिनीहरू। अब हामी यसलाई विद्यार्थी भाइ बहिनीहरू हामीले उच्चारण गरिसक्यौँ अघि र सस्वर वाचन पनि गरिसक्यौँ। अब कथाको मुख्य विषयवस्तु के छ त यसमा अलिकति छलफल गरौँ है त। अनुच्छेद 10 भित्र ठुले सधैँ नै गफ गर्न गाउँतिर लाग्यो भाइ बहिनीहरू। सानेले भैँसीलाई अझैसम्म पनि केही खुवाएन। साँझमा ठुले घर फर्कियो। घरमा आउँदा त भैँसी आइँ आइँ गर्दै कराइरहेको रहेछ भाइ बहिनीहरू। अनि अलिकति गोबर पनि भैँसी बोकले फनफनी घुम्दा कुल्चेर जताततै छरिएको रहेछ। अनि उसले त्यो छरिएको गोबरलाई फालेर भैँसी दुहुन खोज्यो, तर भैँसी बोको थियो। बोको भैँसीले किन दुध दिन्थ्यो र? ठुलेले बाँसको घोचाले भैँसीलाई पिट्न थाल्यो। भैँसी जोडले घुम्दा भैँसीको लात्तीले ठुले भकारोमा पछारियो, डङ्ग पछारियो भाइ बहिनीहरू। अनि रिसाएर अझै पिट्न थाल्यो भैँसीलाई। भैँसी चाहिँ दाम्लो चुडाएर बारीतिर लाग्यो। भाइ बहिनीहरू, यो अनुच्छेद 10मा यिनै घटनाहरू छन् है। अब यो घटनाहरूलाई हामी एकचोटि अभ्यास गरेर हेरौँ है त। भाइ बहिनीहरूले कति सिक्नु भएछ। भाइ बहिनीहरू, तपाईँहरू तयार हुनुहोस् है। हामी अनुच्छेद 10 भित्र रहेर खाली ठाउँ भर्ने अभ्यास गरौँ है त। खाली ठाउँ भर्ने अभ्यासका लागि मैले 5वटा खाली ठाउँ भएका वाक्यहरू ल्याएको छु। त्यहाँ शब्दहरू खोजेर भर्नुपर्छ है त। नम्बर कमा छ, भैँसी खाली ठाउँ गर्दै कराउँदै थियो। हेर्नुहोस् त, भैँसी खाली ठाउँ गर्दै कराउँदै थियो। कसरी कराउँदै थियो भाइ बहिनीहरू? स्याबास, भैँसी आइ आइ गर्दै कराउँदै थियो। त्यसरी नै नम्बर खमा छ, भैँसी बोकाएर फनफन घुम्दा खाली ठाउँ कुल्चेर जताततै छरिएको रहेछ। के कुल्च्यो भाइ बहिनीहरू? अनुमान गर्नुहोस् त। स्याबास, भैँसीले गोबर कुल्चेको थियो। अन्त भैँसी बोकाएर फनफन घुम्दा गोबर कुल्चेर जताततै छरिएको रहेछ। त्यसरी नै ग नम्बरमा ठुलेले खाली ठाउँले भैँसीलाई पिट्यो। अब खाली ठाउँमा तपाईँहरूले शब्द राख्नुपर्छ। के राख्दा ठिक होला भाइ बहिनीहरू? स्याबास, भाइ बहिनीहरूले राम्रोसँग पढ्नु भएको छ नि। बाँसको घोचाले भैँसीलाई पिट्यो। अर्को प्रश्न छ नम्बर घमा, भैँसीको लात्तीले ठुले डट खाली ठाउँ अघि मा पछारियो। केमा पो पछारिएको थियो भाइ बहिनीहरू? स्याबास, भाइ बहिनीहरूले राम्रोसँग सिक्नु भएको छ है। भकारोमा पछारियो। भकारो भनेको गोबर हो। अलिक धेरै गोबर भएको ठाउँलाई भकारो नै भन्ने भाइ बहिनीहरू। भैँसीको लात्तीले ठुले भकारोमा पछारियो। अनि नम्बर ङमा चाहिँ भैँसी खाली ठाउँ चुडाएर उफ्रँदै बारीतिर लाग्यो। के पो चुडाएको छ भाइ बहिनीहरू? ल म सुन्दैछु है, तपाईँहरूले भन्नुहोस् है। स्याबास, भैँसी दाम्लो चुडाएर उफ्रँदै बारीतिर लाग्यो। भाइ बहिनीहरू, हामीले अनुच्छेद 10 भित्रका मुख्य मुख्य वाक्य र घटनाहरूलाई खाली ठाउँ भरेर सिकिसक्यौँ। अब हामी 11 देखि 14 सम्म अर्थात् 11 देखि बाँकी सबै अनुच्छेदहरूलाई पनि यसरी नै क्रियाकलापहरू गर्दै जाउँ है। तपाईँहरूको सहभागिता पनि आवश्यकता छ नि। तपाईँहरू पनि कपी र कलम राखेर बस्नु भएको छ नि, अनि किताब पनि त छ होला भाइ बहिनीहरू, हुनुपर्छ है। अब म सस्वर वाचन गर्छु। अघि जस्तै तपाईँहरू अलिक कठिन लाग्ने नयाँ शब्दहरूमा चिन्ह लगाउनुहोस्। उच्चारण गर्ने शब्दहरू तपाईँहरूलाई कठिन लागेका छन् भनेदेखि त्यस्ता शब्दहरू पनि चिन्ह लगाउनुहोस्। तपाईँहरूले चिन्ह लगाउनुभएका शब्दहरू मैले पनि टिपेर ल्याएको हुनसक्छ है। भाइ बहिनीहरू, अब म सस्वर वाचन गर्छु। तपाईँहरू ध्यान दिएर सुन्दै शब्द र वाक्य अनि अर्थमा पनि ख्याल गर्नुहोस् है। हल्ला खल्ला सुनेर साने बाहिर निस्कियो। अघि अघि भैँसी, पछि पछि हातमा बाँसको भाटो लिएर दाई हिँडेको देखेर साने भैँसी समात्न बारीतिर लाग्यो। बल्ल तल्ल सानेले भैँसी बाँध्यो। बाँधेको भैँसीलाई पनि ठुलेले पिट्न आँटेको थियो। सानेले रोक्यो। भैँसीले किन दुध दिएन भन्ने कुरा सानेलाई थाहा थियो। उसले दाईलाई भन्यो, दुःख गरेर घाँस कुँडो दिने र चराउने काम पनि मैले गरेकाले भैँसीले दुध दिएको थियो। भाइले यस्तो दुःख गरेको छ भनेर तपाईँले कहिल्यै सोच्नु भएन। न दुध न गोबर, मैले भैँसीको स्याहार मात्र गर्नुपर्यो। त्यसैले फाइदा लिनेले काम पनि गर्नुपर्छ भनेर मैले भैँसीलाई घाँस कुँडो केही दिइनँ। भैँसीले दुध नदिनुको कारण त्यही हो। भैँसी कुटेर दुध आउँदैन, गोबर पनि झर्दैन। घाँस काटेर दिनुहोस् अनि मात्र दुध मल दुवै पाइन्छ। म त अब भैँसीको स्याहार गर्दिनँ। भाइका कुराले ठुले वाल्ल पर्यो। भैँसीले दुध नदिनुको कारण थाहा पायो। उसले एकछिन सोचेर भन्यो, साने, हामी दुवै मिलेर भैँसीको स्याहार गरौँ, दुध र गोबर पनि दुवैले बराबर बाँडौँ। दाजुको कुरामा साने मन्जुर भयो। उसले भन्यो, स्वर्गीय हुने बेलामा बाले भनेको कुरा पनि यही त हो, मिलेर काम गरी मिलेर फाइदा लिनु।
तपाईँले एक्लै बठ्याइ देखाएकाले यो समस्या आएको। त्यस दिनदेखि दुवैले मिलेर भैँसीको हेरचाह गर्न थाले। दुवै पहिले चाहिँ मिलेर बस्न थाले। ल भाइ बहिनीहरू, अब हामी अहिलेको जस्तै विभिन्न खालका क्रियाकलापहरू गरौँ है त। पहिला उच्चारणको क्रियाकलाप गरौँ अनि त्यस पछाडि शब्द अर्थ गरौँ। ल है त, शब्द उच्चारणको लागि भाइ बहिनीहरू यहाँ ध्यान दिनुहोस् है। मैले टिपेका शब्दहरू तपाईँहरूले टिपेका शब्दहरूसँग मेल खान पनि सक्छ। पहिलो शब्द छ हल्ला खल्ला। भाइ बहिनीहरू, पहिलो शब्द छ हल्ला खल्ला। यसको उच्चारण चाहिँ हल्ला खल्ला हुन्छ। यसरी हामी हल्ला खल्ला उच्चारण गर्न सक्छौँ। हल्ला खल्ला। त्यसरी नै अर्को शब्द छ भाइ बहिनीहरू स्याहार। स्याहार शब्दलाई पनि हामी उच्चारण यसरी गर्छौँ भाइ बहिनीहरू, स्याहार। हेर्नुहोस् त, हेर्दाखेरि चारवटा जस्तो स्या अनि हार जस्तो देखिन्छ, तर उच्चारण चाहिँ दुईटा मात्रै हुन्छ भाइ बहिनीहरू, स्याहार। र अर्को शब्द छ वाल्ल भन्ने शब्द भाइ बहिनीहरू, वाल्ल। हामी यसलाई पनि वाल अनि अर्को चाहिँ ल भनेर हामी यसरी उच्चारण गर्न सक्छौँ भाइ बहिनीहरू। अनि अर्को एउटा बाँकी रहेछ नि अघि, स्वर्गीय भन्ने शब्द बाँकी रहेछ। हेर्नुहोस् त, तपाईँहरूलाई पक्कै पनि उच्चारण गर्न गाह्रो भएको हुनुपर्छ। स्वर्गीय है, यसको उच्चारण चाहिँ एउटा स्वर भन्ने भयो अनि अर्को चाहिँ गे गरेर स्वर्गीय। यसरी हामी शब्दहरू उच्चारण गर्न सक्छौँ। भाइ बहिनीहरू, एकपटक तपाईँहरूले म सँगसँगै उच्चारण गर्नुहोस् है। हल्ला खल्ला, हल्ला खल्ला, स्याहार स्याहार, अर्को छ वाल्ल वाल ल, अनि अर्को शब्द स्वर्गे स्वर्गे। यसरी हामी शब्द उच्चारण गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले शब्द उच्चारण, शुद्ध उच्चारण गर्ने अभ्यास पनि गऱ्यौँ। अब हामी नयाँ शब्दका अर्थ पहिचानतिर लागौँ। भाइ बहिनीहरू, अघि हामीले उच्चारण गरेका थियौँ नि त, हल्ला खल्ला, स्याहार, वाल्ल, मन्जुर, बठ्याइ शब्दहरू मैले अर्थ पहिचानका लागि ल्याएको छु है। मलाई त अलिक गाह्रो जस्तो लाग्यो, भाइ बहिनीहरूलाई पनि नयाँ शब्द अलिक कठिन त हुन्छ नै। ल त भाइ बहिनीहरू, हल्ला खल्लाको अर्थ के होला अनुमान गर्नुहोस् त। स्याबास, हल्ला खल्लाको अर्थ हो हल्ला है। त्यसरी नै अर्को शब्द छ स्याहार। स्याहार शब्दको अर्थ तपाईँहरूले त अनुमान गरिसक्नुभयो होला भाइ बहिनीहरू है। यसको अर्थ हुन्छ हेरचाह भन्ने हुन्छ है। र अर्को शब्द वाल्ल। वाल्ल शब्दको अर्थ चाहिँ जिल्ल, छक्क भन्ने हुन्छ है। अनि अर्को शब्द मन्जुर छ है। मन्जुरको अर्थ चाहिँ सहमत वा राजी भन्ने हुन्छ भाइ बहिनीहरू। र अन्तिममा बठ्याइ भन्ने शब्द छ है। बठ्याइ भन्ने शब्दको अर्थ के होला अनुमान गर्नुहोस् त। स्याबास, भाइ बहिनीहरूले अनुमान गरिसक्नु भएछ। बाठोपन वा चलाखी भन्ने हुन्छ। बठ्याइको अर्थ बाठोपन वा चलाखी भन्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले नयाँ शब्दका अर्थ पहिचान पनि गर्न सिक्यौँ। अब हामी कथाको अनुच्छेद 11 देखि 14 भित्र के के विषय रहेछन् यसमा एकछिन छलफल गरौँ है त। अब यहाँ के घटना घट्छ त, यी घटनाहरू हेरौँ है। हामीले अहिले घटना पढिसकेपछि पछि फेरि ती घटनाहरूलाई मिलाउने अभ्यास पनि गर्नुपर्छ नि, अनि विभिन्न प्रश्नहरूका उत्तर पनि दिनुपर्छ। त्यस कारणले एकदम ध्यान दिनुहोस् है। ठुलेले भैँसी कुट्न थालेपछिको हल्ला सुनेर साने बाहिर निस्कियो। भाइ बहिनीहरू, जब भैँसी कुट्न थाल्यो नि ठुलेले, अनि सानेले देख्यो अनि बाहिर निस्कियो। भैँसीको पछि पछि भाटो लिएर दाइ हिँडेको देखेर साने भैँसी समात्न बारीतिर लाग्यो, पछि पछि लाग्यो पनि। जसो तसो सानेले भैँसीलाई बाँध्यो पनि अनि ठुलेको पिटाइबाट बचाउन पनि ऊ सफल भयो। भैँसीले दुध नदिनुको कारण उसले दाजुलाई भनिदियो, खुलस्त पारिदियो, तपाईँले मलाई दुध गोबर केही दिनु भएन, अनि मैले पनि भैँसीलाई घाँस कुँडो केही पनि दिइनँ, त्यस कारणले पो भैँसीले दुध नदिएको त कुटेर हुन्छ भनेर उसले भनिदियो। अनि ठुलेको बल्ल बुद्धि फिरो भाइ बहिनीहरू, ठुलेले दुवै मिलेर स्याहार गर्ने अनि दुध र गोबर पनि अबदेखि बराबर बाँडौँ न त भनेर आफ्नो भाइसँग सानेसँग प्रस्ताव राख्यो। अनि बाबुले भनेको कुरा पनि उसले सम्झ्यो। भाइ बहिनीहरू, स्वर्गीय हुनु अघि बाबुको मृत्यु हुनुभन्दा अगाडि बुबाले यस्तै कुरा गर्ने गरेको, अनि त्यस कारणले म पनि तपाईँसँग मिलेरै अगाडि बढ्छु, तपाईँले चाहिँ मलाई ठग्नु हुँदैन भनेर बुबाले भनेको कुरा सम्झ्यो अनि प्रस्तावलाई स्वीकार गर्यो। त्यसपछि दाजुभाइ मिलेर भैँसीको हेरचाह गर्न र मिलेर बस्न थाले भाइ बहिनीहरू है। यसरी साने र ठुले कथामा सुरुमा मिलेका थिए, बाबु उन्जेल त आनन्द थियो भाइ बहिनीहरू, बिचमा दाजुभाइले अलिकति झगडा गरे अनि अन्तिममा फेरि मिले। अघि यही कुरा त हामीले पढेका छौँ नि। अब हामी भाइ बहिनीहरू अहिले पढेको जुन छ नि अनुच्छेद 11 देखि 14, यसभित्रका केही प्रश्नहरू मैले बनाएको छु। ती प्रश्नहरूभित्र रहेर केही अभ्यास गरौँ है त भाइ बहिनीहरू। मैले चारवटा प्रश्नहरू, साने किन बाहिरतिर लाग्यो, नम्बर खमा भैँसीले किन दुध दिएन, गमा अन्त्यमा ठुलेले कस्तो प्रस्ताव राख्यो, अनि घ नम्बरमा चाहिँ स्वर्गीय हुने बेला मताने माइलाले छोराहरूलाई स्वर्गीय हुने बेलामा मताने माइलाले छोराहरूलाई के भनेको थियो। यी चारवटा प्रश्नहरू राखेको छु। भाइ बहिनीहरूलाई मैले पहिले प्रश्न भनेको छु नि अघि, किन भन्दाखेरि तपाईँहरू पनि उत्तर दिन तयार हुनुहोस् भनेर है। त भाइ बहिनीहरू, कमा साने किन बाहिरतिर लाग्यो? साने भैँसी समात्न बारीतिर लाग्यो। नम्बर खमा भैँसीले किन दुध दिएन? भाइ बहिनीहरू, भैँसीले दुध नदिनुको कारण के हो? सानेले घाँस कुँडो केही नदिएकाले भैँसीले दुध दिएन। अनि नम्बर गमा चाहिँ अन्त्यमा ठुलेले कस्तो प्रस्ताव राख्यो? अन्त्यमा ठुलेले कस्तो प्रस्ताव राख्यो भाइ बहिनीहरू? स्याबास, अन्त्यमा ठुलेले दुवै मिलेर भैँसीको स्याहार गर्ने अनि दुध र गोबर पनि बराबर बाँड्ने प्रस्ताव राख्यो। फेरि एकचोटि सुन्नुहोस् है। अन्त्यमा ठुलेले दुवै मिलेर भैँसीको स्याहार गर्ने अनि दुध र गोबर पनि बराबर बाँड्ने प्रस्ताव राख्यो। अनि अन्तिम प्रश्न छ भाइ बहिनीहरू, स्वर्गीय हुने बेला मताने माइलाले छोराहरूलाई के भनेको थियो? भाइ बहिनीहरू, स्वर्गीय हुने बेलामा मताने माइलाले छोराहरूलाई के भनेको थियो? स्याबास। स्वर्गीय हुने बेलामा मताने माइलाले छोराहरूलाई मिलेर काम गरी मिलेर फाइदा लिनु भनेको थियो। यही भने होइन त भाइ बहिनीहरू? हो, स्याबास भाइ बहिनीहरू, हामीले बोध प्रश्नको उत्तर पनि सिक्यौँ। अब समग्र कथा है, सबै कथाको सारांश म एकचोटि भन्छु, भाइ बहिनीहरू एकदम ख्याल गर्नुहोस् है। सुरुदेखि अन्तिमसम्म पहिलो अनुच्छेददेखि 14 अनुच्छेदभित्रमा हामीले मुख्य मुख्य कुरा के के पढेछौँ है त। मताने माइलाका दुई भाइ छोरा थिए, ठुले र साने। छोराहरू सानै हुँदा आमाको निधन भयो। मताने माइलाले आफैले काम सिकाउँदै प्रेमपूर्वक छोराहरूलाई हुर्कायो। उनीहरूले एउटा पाडी पालेका थिए। बाबुको निधन भएपछि नियमित जस्तै भइरहने झैझगडाले ठुले र साने छुट्टिएर बस्ने टुङ्गामा पुगे। अंशभन्डामा सानैदेखि पालेको भैँसी भाग लगाउन गाह्रो पर्यो। अन्त्यमा त्यस भैँसीलाई आधा आधा बाँडेर भैँसीबाट हुने लाभ पनि आधा आधा नै बाँड्ने निर्णय भयो। सानेलाई टाउकापट्टिको भाग र ठुलेलाई पुच्छरपट्टिको भाग पर्यो। टाउकापट्टिको भाग परेको सानेले भैँसीलाई घाँस काटेर दिने, कुँडो दिने, चराउन लाने आदि काम गर्थ्यो। ठुलेले भने मेहनत नगरी खुरुखुरु पुच्छरपट्टिबाट दुध र गोबर लिइरह्यो। यसरी काम सानेले गर्नु पर्यो, तर त्यसको लाभ चाहिँ ठुलेले उठाइरह्यो। अनि ठुले हृष्टपुष्ट भयो। गोबर मलले उसको बाली पनि मौलायो। सानेको परिवारमा भने सबै दुब्ला भए, ख्याउटे भए भाइ बहिनीहरू। मलको अभावले बालीनाली पनि फस्टाएन। यसबाट हैरान भएपछि सानेले भैँसीको स्याहार नै गर्न छोडिदियो। भैँसीले दुध पनि दिन छोड्यो भाइ बहिनीहरू। यसैको झोकमा ठुलेले भैँसी कुट्न थाल्यो। सानेले आएर भैँसीले दुध नदिनुको कारण प्रष्टसँग खुलाइदियो। ठुलेलाई आफ्नो गल्ती महसुस भयो। दुवै मिलेर भैँसीको स्याहार गर्ने र दुध र गोबर पनि आधा आधा बाँड्ने प्रस्ताव ठुलेले राख्यो। सानेलाई यो कुरा मन्जुर भयो। त्यसपछि उनीहरू दुवै मिलेर बस्न थाले। भाइ बहिनीहरू, हामीले साने र ठुले कथाको सारांश पनि सिक्यौँ। यसरी नै तपाईँहरू पनि कथाको सारांश लेख्ने अभ्यास गर्नुहोस् है। हामीले कथा त पढिसक्यौँ, धेरै अभ्यास पनि गऱ्यौँ भाइ बहिनीहरू। अब यदि कथा पढिसके पछाडि हामीले के शिक्षा पायौँ त? यो कथाले के सन्देश दिन्छ? भाइ बहिनीहरूले केही सन्देशहरू भन्न पनि सक्नुहुन्छ है। ल, म केही सन्देशहरू भाइ बहिनीहरूलाई सुनाउँछु है त। साने र ठुले कथाले दिने सन्देश अथवा शिक्षा। साने र ठुले हाम्रै गाउँघर र समाजमा घटेका र घट्न सक्ने घटनाहरूलाई जस्ताको त्यस्तै उतारिएको सामाजिक कथा हो। यस कथाले परिवारका सबै सदस्यहरू मिलेर बस्नुपर्छ भन्ने सन्देश दिएको छ। अभिभावकले आफ्ना सन्तानलाई काम गरेर खान सिकाउनुपर्छ। असल, इमान्दार र मेहनती बन्न सक्नुपर्छ। मनमुटाव र झैझगडाले परिवारमा विनाश मात्र गर्ने हुनाले सानातिना समस्याहरू भए बसेर छलफल गर्नुपर्छ। मिलेर काम गर्दा सबैलाई फाइदा हुन्छ। मानिस स्वार्थी बन्नु हुँदैन। परिश्रमको फल मिठो हुन्छ। आफ्ना अभिभावकहरूले देखाएको बाटो हिँड्नुपर्छ। अरूको श्रमको फल सित्तैमा लिनु हुँदैन। आफूले गरेको कमजोरीको रिस कुनै प्राणीमाथि पोख्नु हुँदैन। कुनै पनि निर्णय गर्दा बुद्धि र विवेक पुर्याएर गर्नुपर्छ। पारिवारिक मेलमिलापबाट मात्र परिवार शान्त र सुखी हुन्छ भन्ने सन्देश यस कथाबाट पाउन सकिन्छ। भाइ बहिनीहरू, अझै सन्देश भयो भने तपाईँहरूले सम्झिनु भएको छ भनेदेखि थप्न पनि सक्नुहुन्छ है। यसरी हामी साने र ठुले कथाबाट थुप्रै सन्देश र शिक्षा लिन सक्छौँ। अब भाइ बहिनीहरू, फेरि अलिकति थोरै अभ्यास गरौँ है त। हामीले कथा पढिसके त सजिलो हुन्छ नि अघि। तलका भनाइ कसका हुन्? नम्बर कमा म भने दिनभर काम गर्छु, तर काम गर्ने कालु मकै खाने भालु भने जस्तै भएँ। भाइ बहिनीहरू, तपाईँहरूले अनुमान गरिसक्नुभयो, यो भनाइ सानेको हो। त्यसरी नै खमा भैँसी कुटेर दुध आउँदैन, गोबर पनि झर्दैन। यो भनाइ चाहिँ कसको है? ठुलेको हो? होइन भाइ बहिनीहरू, सानैले भनेको थियो कि, सानैले भनेको। अनि नम्बर गमा चाहिँ साने हामी दुवै मिलेर भैँसीको स्याहार गरौँ, दुध र गोबर पनि दुवैले बराबर बाँडौँ। यो भने कसको भाइ बहिनीहरू? अन्तिममा प्रस्ताव राखेको थियो नि है ठुलेले। अनि अर्को एउटा छ, स्वर्गीय हुने बेलामा बाले भनेको कुरा पनि यही त हो, मिलेर काम गरी मिलेर फाइदा लिनु। यो कसले पो भनेको भाइ बहिनीहरू? भन्नुहोस् है, ल म सुन्दैछु है, ल है, यता बस्ने भाइ बहिनीहरूले पनि भन्नुहोस् है। स्याबास, यो सानैले भनेको। भाइ बहिनीहरूले कति धेरै कुरा सिक्नुभयो कि। अब हामी पाठ्यपुस्तकको अभ्यासको 2 नम्बरमा एकचोटि हेरौँ है त भाइ बहिनीहरू। पेज नम्बर 50 को प्रश्न नम्बर 2 मा ठिक बेठिक छुट्याउने अभ्यास छ अघि, हो त्यो अभ्यास गरौँ है त। नम्बर कमा छ, मताने माइलाका दुई छोरा थिए, ठिक कि बेठिक भाइ बहिनीहरू? स्याबास, यो ठिक हो। त्यसरी नै नम्बर ख, ठुले मिलनसार र मेहनती थियो, हो भाइ बहिनीहरू? होइन, स्याबास, यो त बेठिक रहेछ। सहीलाई ठिक भन्नुहोस् अनि गलतलाई बेठिक भन्नुहोस् है। दाजु दुध खाएर हृष्टपुष्ट भएको थियो, सही कि गलत भाइ बहिनीहरू? सही, ठिक लेख्नुहोस् त्यसमा अघि। अनि सानैले भैँसीलाई पिट्यो, सही कि गलत? यो चाहिँ गलत, यसलाई बेठिक लेख्नुपर्छ भाइ बहिनीहरू। हामीले ठिक बेठिक छुट्याउने अभ्यास पनि गऱ्यौँ। अब अन्तिममा हामी कथाको घटनाक्रमलाई मिलाउने अभ्यास गरौँ है त। हामी अन्त्य अन्त्यमा पुगिसकेका छौँ नि अघि। मैले 10वटा घटनाहरू टिपेर ल्याएको छु, तर मैले के गरेको छु, सरपष्ट पारेको छु, तलको माथि र माथिको तल बनाएको छु। अब भाइ बहिनीहरूले यसलाई घटनाक्रम मिलाएर क्रमबद्ध रूपमा माथिबाट तल मिलाउँदै मिलाउँदै जानुपर्छ है। हामीले कथा पढिसकेपछि सजिलो हुन्छ नि। अघि मैले क नम्बरमा सानेले भैँसीको स्याहार गर्न छोड्यो, ठुले र साने छुट्टिएर बस्ने अवस्थामा पुगे। त्यसरी नै अर्को छ, ठुलेले भैँसीको मिलेर स्याहार गर्ने र बराबर फाइदा लिने प्रस्तावमा साने मन्जुर भएपछि साने र ठुले मिलेर बस्न थाले। त्यसरी नै अर्को छ, एक दिन मताने माइलालाई अकस्मात ज्वरो आयो। अनि अर्को नम्बरमा छ, मताने माइलो दुवै छोरालाई लिएर खेतबारीमा काम गर्न जान्थ्यो। त्यसरी नै अर्को च नम्बरमा एक साताको ज्वरोले मताने माइलो यस संसारबाट बिदा भयो। 6 नम्बरमा छ भाइ बहिनीहरू, सानेले भैँसीको स्याहार गर्यो तर फाइदा ठुलेले एकलौटी रूपमा लियो। अनि ज नम्बरमा छ, सानेले भैँसीको टाउकापट्टिको भाग रोज्यो। अनि झ नम्बरमा साने 4 वर्षको हुँदा मताने माइलाकी जहान बितिन्। अनि अन्तिम नम्बरमा चाहिँ सानैदेखि पालेको भैँसी छुट्याउन गाह्रो पर्यो। भाइ बहिनीहरू, अब उत्तर खोज्नुपर्छ है। हामी सबै भएर भाइ बहिनीहरूले कति त अनुमान गरिसक्नुभयो। पहिलो घटना के छ, त्यो दोस्रो के छ, तेस्रो के छ, यसरी हामी घटनाहरूलाई क्रमशः मिलाउँदै जान्छौँ। सबैभन्दा पहिला कुन हुन्छ होला भाइ बहिनीहरू? स्याबास, भाइ बहिनीहरूले पढिसक्नु भएको छ, सिकी पनि सक्नु भएको छ। झ नम्बरको हुँदो रहेछ, साने 4 वर्षको हुँदा मताने माइलाकी जान बितिन्, पहिलो घटना यही हो भाइ बहिनीहरू। अनि दोस्रो घटना कुन हुन्छ? स्याबास, ङ नम्बरको हुने रहेछ अघि, मताने माइलो दुवै छोरालाई लिएर खेतबारीमा काम गर्न जान्थ्यो। र तेस्रो चाहिँ अब कुन हुन्छ होला त भाइ बहिनीहरू? तेस्रो चाहिँ घ नम्बरको है। तेस्रोमा घ नम्बर, एक दिन मताने माइलालाई अकस्मात ज्वरो आयो है। त्यसरी नै अर्को 4 नम्बरमा चाहिँ च नम्बरको उत्तर, एक साताको ज्वरोले मताने माइलो यस संसारबाट बिदा भयो। अब 5 नम्बरको घटना चाहिँ ख नम्बरको हुने रहेछ भाइ बहिनीहरू, ठुले र साने छुट्टिएर बस्ने अवस्थामा पुगे। अनि 6 नम्बरमा चाहिँ सानैदेखि पालेको भैँसी छुट्याउन गाह्रो पर्यो। 7 नम्बरमा सानेले भैँसीको टाउकापट्टिको भाग रोज्यो। ज नम्बरमा छ है भाइ बहिनीहरू, ज नम्बरलाई 7 नम्बरमा राख्नु पर्यो। सानेले भैँसीको टाउकापट्टिको भाग रोज्यो। अनि 8 नम्बरमा कुन हुन्छ होला भाइ बहिनीहरू? स्याबास, सानेले भैँसीको स्याहार गर्यो तर फाइदा ठुलेले एकलौटी रूपमा लियो। अनि अब दुईवटा मात्रै बाँकी छन् है। अनि 9 नम्बरमा चाहिँ सानेले भैँसीको स्याहार गर्न छोड्यो। र अन्तिम अब त एउटा त बाँकी छ भाइ बहिनीहरू, एउटा पनि 10 नम्बरमा चाहिँ ग नम्बरको छ। ठुलेले मिलेर स्याहार गर्ने र बराबर फाइदा लिने प्रस्तावमा साने मन्जुर भएपछि साने र ठुले मिलेर बस्न थाले। भाइ बहिनीहरू, हामीले कथाको घटनाक्रम पनि तयार गरिसक्यौँ। भाइ बहिनीहरू, यसरी नै तपाईँहरू पनि घटनाक्रम मिलाउने अभ्यास गर्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले साने र ठुले कथाको 10औँदेखि 14औँ अनुच्छेदभित्र रहेर सस्वर वाचन गर्ने अभ्यास गऱ्यौँ। नयाँ शब्दहरूलाई चाहिँ उच्चारण गर्ने अनि शब्द अर्थ पहिचान गर्ने काम पनि गऱ्यौँ। कथावस्तुमाथि छलफल गऱ्यौँ अनि विभिन्न बोध प्रश्नहरू बनाएर प्रश्नका उत्तरहरू दिन पनि हामीले सिक्यौँ। कथाको सारांश लेख्न पनि सिक्यौँ अनि कथाले दिने सन्देश वा शिक्षा पनि हामीले सिक्यौँ भाइ बहिनीहरू। र अन्त्यमा कथाका घटनाहरूलाई क्रमबद्ध रूपमा मिलाएर राख्ने अभ्यास पनि गऱ्यौँ। अब पाठको बाँकी अभ्यास अर्को कक्षामा यसरी नै गर्दै र सिक्दै जानेछौँ भाइ बहिनीहरू। आजको कक्षामा सक्रिय रूपमा सहभागी हुनुभएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद। नमस्कार।